तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
सरकारले भारतद्वारा अतिक्रमण गरिएको लिम्पियाधुरा, लिपुलेक लगायत नेपाली भूभाग समेटेर नयाँ नक्सा तयार पारेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्माकुमारी अर्यालले भारतद्वारा मेचिएको लिम्पियाधुरा, लिपुलेक लगायत नेपाली भूमि समेटेर नयाँ नक्सा तयार पारिएको जानकारी दिनुभयो। नेपालको हालको नक्सामा भारतद्वारा मेचिएका ती भूमिलाई समावेश नगरिएकाले नागरिक स्तरबाट सरकारको कडा आलोचना हुँदै आएपछि सरकारले ती भूमि समेटेर नयाँ नक्सा तयार पारेको हो। नेपालको नक्सामा ती भूमिलाई समावेश गरी मिचिएको भूमि फिर्ता गर्ने अभियानमा सरकार अघि बढेको भूमि व्यवस्था मन्त्री अर्यालले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपाली भूमि नै भएकाले त्यसलाई फिर्ता गर्ने विषयमा भारतीय पक्षसँग कूटनीतिक पहल थालिएको बताउँदै आउनुभएको छ। सरकारले तयार पारेको सो नक्सालाई सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालय तथा विद्यालयमा पठाउने तयारी गरिएको छ।